चक्रलाई कसैले पनि रोक्न सक्दैन।
के तपाईलाई लाग्छ तपाईले जेसुकै गरे पनि उम्किन सक्नुहुन्छ? के तपाईलाई लाग्छ यो डिजिटल युगमा तपाईको नराम्रो काम कसैले देख्दैन? सोच्न, 2025 को यो समयमा जहाँ प्रविधिले हरेक कुरा रेकर्ड गरिरहेको छ, यहाँ कर्मले तपाईलाई कसरी पछ्याउँछ? तपाईले रोप्नु भएको बिउ आज होइन, भोलि होइन, तर पर्सि अवश्य फल दिनेछ। आजको रात तपाईको जीवन बदलिनेछ, किनभने कर्मको हिसाब किताब प्रविधिभन्दा बढी निष्ठुरी भएर गरिन्छ।
ती कमजोर छैनन् कि दुई चारवटा गोलीले मेटिने।
हाम्रा पुर्खाहरूले भन्थे, जस्तो कर्म त्यस्तै फल। यो कुनै अन्धविश्वास होइन, यो ब्रह्माण्डको नियम हो। हामी परम्परालाई बिर्सिएर आधुनिकताको नाममा गलत बाटोमा हिँडिरहेका छौँ। तर सम्झनुहोस्, हाम्रा संस्कारहरूले नै हामीलाई मानिस बनाउन सिकाएका थिए। पुर्खाहरूको आशिष र कर्मको फल, यो दुई कुरा यस्तो हो जुन पैसाले किन्न सकिँदैन। परम्पराले भन्छ, धर्म होइन, सत्कर्म गर्नुहोस्। कर्मको फल 2025मा पनि त्यही हुनेछ जुन हजारौं वर्ष पहिले थियो।
सबैभन्दा ठुलो कुरा त तपाईँले दिने आशीर्वाद पो हो त मेरो लागि।
के तपाईलाई लाग्छ तपाईको बन्द कोठाभित्र गरेको पाप कसैले देखेको छैन? के तपाईलाई लाग्छ यो आधुनिक डिजिटल युगमा पैसा र पावरको आडमा तपाईँ जे पनि गर्न सक्नुहुन्छ र सजिलै उम्किन सक्नुहुन्छ? यदि त्यसो सोच्नु भएको छ भने फर्कनुहोस्। वर्ष 2025 को सबैभन्दा प्रतिक्षित र शक्तिशाली नेपाली फिल्मले हाम्रो यस भ्रमलाई ध्वस्त पारिदिएको छ। निर्देशक सौरभ अधिकारीको निर्देशन र भर्सटाइल अभिनेता बिपिन कार्कीको मुख्य भूमिका रहेको यो चलचित्र केवल एउटा एक्सन वा मनोरञ्जन मात्र होइन, यो त एउटा यस्तो ऐना हो जसले हाम्रो समाजको कुरूप अनुहार, हामीले भुल्दै गरेको एउटा सत्यलाई देखाउँछ। त्यो सत्य हो कर्म। तपाईले आज रोप्नु भएको बिउले भोलि कस्तो फल दिनेछ? तपाईले एउटा सानो गल्तीले कसरी तपाईको पुरै संसार समाप्त पार्न सक्छ? आजको यस भिडियोमा यही कुरा गर्नेछौँ हामी। फिल्म कर्मको भित्री पाटो र त्यसको शक्तिशाली कथा, यसले दिएको भावात्मक धक्का र यो फिल्मले हाम्रो समाजलाई सिकाउन खोजेको सबैभन्दा ठुलो पाठको बारेमा चिस्कार गर्नेछौँ, खोल्नेछौँ र बुझ्नेछौँ यो कर्म फिल्मले हामीलाई के भन्न लागिरहेको छ। भिडियोको अन्तिमसम्म हेरेर साथ दिनुहोला।
नाम के हो? घर? कति पढेको छस्?
हाम्रो पूर्वीय दर्शन, हाम्रो सनातन परम्परा र हाम्रा पुर्खाहरूले हजारौं वर्ष पहिले एउटा कुरा यिनै निकै प्रष्टसँग भनेका थिए, जस्तो कर्म त्यस्तै फल। यो कुनै एकादेशको कथा होइन, न यो कुनै अन्धविश्वास नै हो। यो त ब्रह्माण्डको एउटा यस्तो नियम हो जसलाई विज्ञानले पनि एभ्री एक्सन वाच इन भनेर भनिएको छ। तर आज वर्ष 2025मा आइपुग्दा पनि कहाँ पुग्यौँ हामी? कहाँ पुग्यौँ? हाम्रो प्रविधिको जालमा फस्यौँ। हामी पैसाको दौडमा यति अन्धो भयौँ कि हामीलाई लाग्यो यदि मसँग पैसा छ भने म जे पनि किन्न सक्छु, म न्याय किन्न सक्छु, म मानिसको भावना किन्न सक्छु। फिल्म कर्मले ठ्याक्कै यही बिन्दुमा प्रहार गर्छ। चलचित्रले हाम्रा पुराना सांस्कृतिक मूल्य र मान्यतालाई आधुनिक, स्वार्थी र डिजिटल सहरसँग जोडेर देखाएको छ। पुराना पुर्खाहरूको धर्म र पापको जुन सीमा कोरेका थिए, आजका मानिसहरूले त्यसरी कसरी कुल्चिएका छन् भन्ने कुरा यो फिल्मको जग हो। परम्पराले भन्छ, तपाईको कर्मको हिसाब राख्ने एउटा अदृश्य शक्ति छ। फिल्मले देखाउँछ, तपाईँ जतिसुकै ठुलो महलमा बस्नुहोस्, जतिसुकै महँगो गाडी चढ्नुहोस्, जब तपाईको कर्मको न्याय हुने दिन आउँछ तब तपाईलाई कुनै प्रविधि सम्पत्तिले तपाईलाई बचाउन सक्ने छैन। यो परम्परागत सत्यलाई को आधुनिक जमानामा यो फिल्मले को सबैभन्दा ठुलो विशेषता हो।
तर तँसँग एउटा मात्रै अप्सन छ।
तँ जस्तोलाई भरोसा गर्नु नै मेरो गल्ती रहेछ।
कथाको बारेमा फिल्म कर्मको कथा कुनै साधारण हिरो र भिलेनको लडाईँ मात्र होइन, यो त परिस्थितिले उब्जाएको एउटा गम्भीर सङ्घर्ष हो। कथाको केन्द्रमा छन् दुईवटा फरक विचार र फरक वर्गका पात्रहरू। एउटा तर्क छ आरन, जसको भूमिका उत्कृष्ट अभिनय देख्न सकिन्छ। आरन एक सिधा, इमान्दार, मध्यमवर्गीय युवक हो जो आफ्नो सानो संसार खुसी छ। उसको जीवन एउटै उद्देश्य छ, आफ्नो परिवारलाई सुख दिने र इमान्दारीको बाटो कहिल्यै नछोड्ने। तर अर्कोतर्फ छ बिक्रम, जसको भूमिका एक शक्तिशाली भिलेनको रूपमा कलाकार प्रस्तुत भएका छन्। बिक्रम समाजको त्यो तबकाको प्रतिनिधित्व गर्छ जो पैसा र पावरको नसामा चुर छ। विक्रमका लागि मानिसको केवल गोटी हुन् र सम्बन्धहरू केवल व्यापार। कथामा जब ट्विस्ट तब आउँछ जब विक्रमको एउटा ठुलो व्यापारिक स्वार्थ र घमण्डका कारण आरनको पुरै जीवन तहनस हुन्छ। विक्रमले कानुनका प्वालहरू प्रयोग गरेर पैसाको बलमा आरनको सानो व्यवसाय डुबाउँदैन, बल्कि उसलाई एउटा यस्तो गहिरो खाल्टोमा धकेलिदिन्छ जहाँबाट उम्किन असम्भव देखिन्छ। यसै क्रममा आरनको परिवारमा एउटा ठुलो वज्रपात पर्छ। उसको बिमारी आमा, उसको उपचारका लागि आरनले दिनरात रगत पसिना बगाएको थियो। पैसा र समयको अभावको कारण अस्पतालको बेडमा छटपटाउनु भएको परिस्थिति स्थिति आउँछ। यो भागमा निर्देशक सौरभ चौधरीले समाजको वास्तविक र क्रूर रूप देखाएका छन्। कसरी एउटा धनी व्यक्तिले आफ्नो स्वार्थको लागि एउटा गरिब इमान्दारी परिवारको खुसी निकै एकै झट्कामा खोस्न सक्छ भन्ने कुरा पर्दामा हेर्दा दर्शकको रगत उम्लिन्छ। तर कथा यहाँ सकिँदैन। फिल्मको दोस्रो भाग अर्थात् क्लाइमेक्सतिर जाँदा कर्मको चक्र सुरु हुन्छ। आरनले बदला लिनका लागि हतियार उठाउँदैन, न त उसले कानुनको हातमा लिन्छ, बरु उसले सत्यको बाटा छोड्दैन र समयले बिस्तारै यस्तो कोल्टो फेर्छ कि विक्रमको विगत गरेका सबै कलाकृतहरू, यस ठगीहरू, डिजिटल रूपमा लुकाएका प्रमाणहरू एउटा एउटा गरेर बाहिर आउन थाल्छन्। जुन प्रवृत्ति र शक्तिको घमण्डमा विक्रमलाई थियो, त्यही प्रवृत्ति नै उसको विकासको कारण बन्छ। विक्रमले साम्राज्य तासलाई महल ढले झैँ ढल्छ। उसका नजिकका साथीहरू उसलाई छोड्छन् र सडकमा पुग्छन्। अर्कोतर्फ आरनको
सिस्टम मेरो लागि होइन, हामी जस्तो सर्वसाधारणको लागि यो समाज होइन। यो करप्टेड सिस्टमले आज मलाई अपराधी।
केवल एउटा दिमागले हेर्ने फिल्म होइन, यो मुटुले महसुस गर्ने फिल्म हो। यस फिल्ममा केही यस्ता भावात्मक क्षणहरू छन् जसले हलमा बस्ने हरेक दर्शकको आँखा रसायो। विशेष गरी जब आरन आफ्नी आमा, बिमारी आमाको अगाडि असहाय भएर बस्छ र भन्छ, आमा मैले कहिल्यै कसैको नराम्रो गरिन, कसैको एक रुपियाँ पनि ठगिन, त्यसो भए आज हाम्रै जीवनमा किन यत्रो ठुलो आँधी आयो? यो दृश्यले मुटु छिया छिया पार्छ। बिपिन कार्कीको अभिनय जादु यहाँ देखिन्छ। उसको आँखाबाट खसेको आँसु र उसको आवाज कम्पनले दर्शकको मनभित्रसम्म छुन्छ। अर्को भावनात्मक धक्का तब लाग्छ जब समाजका मानिसहरू जो हिजोसम्म आरनको सुखमा सँगै थिए, विपत्ति पर्दा सबैले आफ्नो अनुहार फर्काउँछन्। पैसा नहुँदा आफ्नै मान्छे कसरी पराई बन्छन् भन्ने कटु सत्यलाई फिल्मले निकै मार्मिक ढङ्गले प्रस्तुत गरेको छ। फिल्मको एउटा संवाद छ जुन निकै चर्चित भयो। जब तिम्रो खल्ती खाली हुन्छ तब संसारले तिम्रो औकात हेर्छ, तर जब तिम्रो मन सफा हुन्छ तब भगवानले तिम्रो कर्म हेर्छ। यो संवादले हामीलाई सोच्न बाध्य बनाउँछ। फिल्मले हामीलाई सिकाउँछ कि जीवनमा जतिसुकै ठुलो सङ्कट आए पनि आफ्नो नैतिकता, इमान्दारी बेच्नु हुँदैन, किनभने जब संसारमा सबै ढोकाहरू बन्द हुन्छन् तर तब कर्मको एउटा यस्तो ढोका खुल्छ जसले तपाईलाई सिधै न्यायको उज्यालोमा पुर्याउँछ। अब आउनुहोस् यो फिल्मको सबैभन्दा महत्त्वपूर्ण पाठको बारेमा चर्चा गरौँ। फिल्म कर्म हेरिसकेपछि तपाईले व्यक्तिगत जीवनमा के सिक्ने र एउटा जिम्मेवार नागरिकको रूपमा हाम्रो समाजलाई के सिकाउने? पहिलो पाठ, इमान्दारिता कहिल्यै खेर जाँदैन। आजको समाजमा धेरैलाई लाग्छ सोझो र इमान्दार मान्छे सँगै ठगिन्छ, तर यो फिल्मले सिकाउँछ कि इमान्दारीको बाटो हिँड्नु सुरुमा दुःख पाइएला, धेरै ठक्करहरू खानु पर्ला, तर त्यो बाटोमा अन्त्य सधैँ सुखद हुन्छ। छोटो समयको सफलताका लागि गलत बाटो रोज्नु भनेको आफ्नो विनाशको खाल्टो खन्नु हो। दोस्रो पाठ, डिजिटल भन्दा माथि मानवीय मूल्य। यो आधुनिक डिजिटल युगमा हामीले आर्टिफिसियल इन्टेलिजेन्ट, स्मार्टफोन र सामाजिक सञ्जाल त पायौँ, तर कतै हामीले आफ्नो भित्रको मानवता त गुमाएका छैनौँ। फिल्मले समाजलाई ठुलो सन्देश दिएको छ, प्रविधिलाई आफ्नो जीवन सहज बनाउन प्रयोग गर्नुहोस्, कसैलाई बर्बाद गर्न वा कसैको अधिकार खोस्नको लागि होइन। हामीले के सिकाउने त अब? पाठ हामीले सिकिसक्यो। प्रत्येकचोटि हामीले फिल्म हेरिन्छ, फिल्म हेरेपछि समाज र आफ्नो घर परिवारलाई सिकाउनु तपाईँ हाम्रो जिम्मेवार हो। तपाईँले सिक्नु भएको कुरा समाजलाई सिकाउनु पर्यो, परिवारलाई सिकाउनु पर्यो र फिल्महरू बनाउँदा मैले यही कारणले प्रत्येकचोटि मुभीहरूको बनाउँदा आखिरमा के सिकिन्छ र समाजलाई के सिकाउन सकिन्छ भन्ने बारेमा नै भनिरहेको हुन्छु। र यसै सन्दर्भमा आज कर्मको बारेमा पनि हामीले कुरा गरौँ। हामीले हाम्रो समाज, हाम्रा साथीभाइ र विशेष गरी नयाँ पुस्तालाई यो सिकाउनुपर्छ कि सफलताको मापन ब्याङ्क ब्यालेन्स वा गाडीको मोडलबाट होइन, बरु तपाईँले समाजमा गरेको योगदान, तपाईँको चरित्रबाट सुरु हुन्छ। यदि तपाईँ आज कसैलाई अन्याय गर्दै हुनुहुन्छ भने सम्झनुहोस् कि भोलि त्यो अन्याय तपाईँको आफ्नो परिवारमा फर्केर आउन सक्छ। त्यसैले समाजमा डर, घमण्डको सट्टा प्रेम, सद्भाव र सत्कर्मको बिउ रोप्नु आवश्यक छ। यो फिल्म कस्तो लाग्यो? के तपाईलाई पनि लाग्छ कि आजको समाज आरन जस्ता इमान्दार मानिसहरू न्याय पाउँछन्? आफ्नो अमूल्य विचार तलहरू कमेन्टमा दिन नबिर्सनुहोला। हस्त साथीहरू, यसरी नै आज हामी यही कर्मको बारेमा र हजुरबुवा हाम्रा पुराना पुस्ताहरूले भनेका कुराहरू र कविबाट हामीले के सिक्यौँ र के सिकाउनुपर्छ भन्ने कुराहरू बारेमा विस्तृत रूपमा जानकारी गरौँ। र यसरी नै म अर्को चोटि अर्कै नयाँ मुभीको बारेमा नयाँ तरिकाले नयाँ लिएर आउनेछु र मुभीबाट प्रत्येक चलचित्रबाट हामीले के सिक्यौँ र समाजलाई के सन्देश दिउँ भन्ने बारेमा नै कुरा गर्न आएको हुन्छु।
र साथ र सपोर्टहरू दिनुहोला भन्दै आजलाई नमस्ते।